टिभी वर्गसत्ता अनलाइन।
कविताको शीर्षक छ म घर आएँ बा। एकपटक फेरि मलाई त्यही थोत्रो घर पोत्न मन लाग्यो। एकपटक फेरि मलाई त्यही थोत्रो घर पोत्न मन लाग्यो। भित्ताका भ्वाङहरू टाल्न मन लाग्यो। जीर्ण बनेका छानाहरूमा खर काटेर ओत लाउन मन लाग्यो। बारबेर गरेर थोत्रो घरको पालीमा चुलो धुकाउन मन लाग्यो। मलाई एकपटक त्यही थोत्रो घर फर्कन मन लाग्यो। त्यही थोत्रो घरको झोपडीमा आटो पिठोको जोहो गरेर पुपुक्क एक गाँस खाई बेरिएर आमाको कालो मजेत्रोमा आनन्दले निदाउन मन लाग्यो। एकपटक मलाई त्यही थोत्रो घर फर्कन मन लाग्यो। बोलाई सबै आफन्तहरूलाई त्यही झोपडीको आँगनमा थ्याच्च बसेर भलाकुसारी गर्न मन लाग्यो। सिस्नो आटो र रोटी प्रेमिल मनले कपाकप खाई गीत गाउन मन लाग्यो। चलेछ प्रवास सुस्तरी मनै हरर, भरोसा छैन जीवनको बिताउँ हाँसेर। बासँग मन फाटेको पनि धेरै भयो। आफै जोड्न नयाँ घर, बाको घर छोडेको यतिका वर्षपछि आज मलाई किन किन बाको घर फर्कन मन लाग्यो, त्यही पुरानो घर फर्कन मन लाग्यो। भोगेका हन्दर थक्करहरू समीपमा बसेर बाको सुनाउन मन लाग्यो। मलाई एकपटक बाको घर फर्कन मन लाग्यो। तपाईँले बनाएको घर थोत्रो भएर नयाँ घर बनाउन गएको म एक्लै बलेसी कोतर्दा कोतर्दै चालै नपाई जीवन नै कोतरिएछ बा। त्यसैले आज मलाई बाको घर फर्कन मन लाग्यो। तर नयाँ घर बनाउन सकिनँ। तपाईँसँग मन फाटेर घर छोडेको यतिका वर्षपछि आफै झन्नै मृत्यु शैय्यामा पुगेको, आफ्नै तालमा नाच्दा नाच्दै नाच्न उस्काउने भिडहरूले छाडिसकेछन्। आफ्नै डम्फु ठोक्दा ठोक्दै म त एक्लिएछु बा। एकछिन अघिसम्म बेजोडले घन्किएका बाजा गाजा सामसुम्म भइसकेछन्। ढिलो चाल पाउँदा दोबाटोमा म त एक्लै नाचिरहेछु बा। त्यसैले म तपाईँको घर आएँ, तपाईँसँग सामिप्यताको अङ्कमाल गर्न, बरु यहाँ त नौरा खियाउन। तपाईँले जोडिदिएको खेतबारी छन्, तपाईँले जग उठाइदिएको छाप्रै भए पनि घर छ। जाडोमा आङ ढाक्न आमाको थोत्रो मजेत्रो छ, इज्जत ढाक्न तपाईँले किनिदिएको थोत्रो कमिज छ। अब बाले बनाएको झोपडीमै जग खनेर बनाउनु छ आलिसान महल। बा आमासँगै बसेर आफ्नाहरूलाई साथ लिएर अब यही झोपडीमै जग बसाउनु छ। अब यही झोपडीकै जगमा बनाउनु छ एउटा भव्य महल। अब यही झोपडीकै जगमा बनाउनु छ एउटा भव्य महल। हस्त।
टिभी वर्गसत्ता अनलाइन, वर्गीय समाजमाथि बहस, समीक्षा र विवेचनाको साझा मञ्च।